हुन्छ, सम्पूर्ण प्रियजनमा जय मसी। फेरि पनि तपाईँको माझमा एउटा फेरि पनि शक्तिशाली वचन है। आज यहुन्ना 11 को चाहिँ 38बाट 38, 39, 40, 41 र फेरि पनि हामी 43 र 44 हामी चाहिँ पढ्नेछौँ है। आज विशेष गरी यो आज पदले लाजरसको विषयमा चाहिँ बताएको छ है। यो वचनमा है लाजरस आज चाहिँ कसरी आज चाहिँ है मरेर आज चाहिँ तिनी 4 दिन एउटा चाहिँ है 4 दिन भइसकेको थियो मरेको अवस्थामा, तर पनि आज चाहिँ प्रभुले आफ्नो अद्भुत काम गर्नुभएको कुराहरू हामी यो वचनमा चाहिँ हामी पाउँछौँ है। त्यसले गर्दा प्रभुको महिमा भएको होस्। फेरि पनि म ढिलो नगरिकन तपाईँको माझमा यो वचन है पढ्नेछु। 38 है, आज यहुन्ना 11:38 पद पढ्नेछु। यसकारण येशू फेरि आफूभित्र पीडित हुँदै चिहानमा आउनुभयो। यो एउटा गुफा थियो अनि त्यसमाथि एउटा ढुङ्गा राखिएको थियो र येशूले भन्नुभयो, यो ढुङ्गा हटाओ। मर्नेकी दिदी मार्थाले उहाँलाई भनिन्, प्रभु, यस बेलासम्म त ऊ गनाइसकेको छ, किनभने ऊ मरेको 4 दिन भइसक्यो भनिकन है। आज यो वचनले चाहिँ स्पष्ट तरिकाले भन्दछ है। आज चाहिँ 4 दिन भइसक्यो है मरेको पनि, आज गनाइसकेको होला लास भनिकन है। त्यसै 40 पदमा पनि हामी पढ्छौँ, येशूले तिनलाई भन्नुभयो, तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ, अनि के मैले तिमीलाई भनिन र? तब त्यो मुर्दा राखिएको ठाउँबाट तिनीहरूले त्यो ढुङ्गा हटाए है। अब यो वचनहरू हामी चाहिँ पढ्दै जाँदा हामी अब 43 पद म पढ्नेछु। अनि यी कुराहरू चाहिँ भनेपछि उहाँ ठुलो स्वरले कराउनु भयो है, हे लाजरस बाहिर आऊ। अनि ती अब 44 पदमा चाहिँ, अनि ती मरेका मानिस कात्रोले हात पाउ बाँधिएकै अवस्थामा है बाहिर निस्के। अनि उनले अनुहार एउटा रुमालले बेरिएको थियो। येशूले तिनीहरू।